दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। केपी शर्मा ओली र बालेन शाह भिन्ने भनेको झापा क्षेत्र नम्बर 5 मा एमालेका कार्यकर्ताले देखाउँदैछन् स्याल हुइया, गर्दैछन् हारको संकेत। काठमाडौँको मूलपानीबाट लुटेराहरूको ग्याङ पक्राउ गर्दै प्रहरीले गोली चलायो। कांग्रेसको प्रधानमन्त्री उम्मेद्वार नयाँ युगको प्रतिनिधि विश्वप्रकाश शर्माको भनाई। प्रचण्डको एकता प्रस्तावमा विप्लवको टिप्पणी, यो थोत्रो जालझेल र बासी हुइया मात्र, श्रीमतीको योजनामा श्रीमान र सासूको हत्या। महावीर पुनलाई ब्रान्ड एम्बेसेडरबाट निष्कासन गर्ने नेपाल बैंकको तयारी, रवि लामिछानेलाई डिस्चार्ज गर्ने तयारी भएको जिक्र। काठमाडौँ महानगरपालिकामा के के हुँदैछ त बालेनले छाडेपछि? सुदौली खोला कटान वर्षौंदेखि चुनावी मुद्दा पीडितको समस्या भने उस्तै। किन रोकियो एकाएक कांग्रेसका पूर्व सांसदको सर्वोच्च जाने कार्यक्रम? सुर्खेतमा अब 132 केबीको पावर भोलिदेखि विद्युत प्रवाह गरी परीक्षण गरिँदै। निर्वाचन तयारीबारे आयोग र गृह मन्त्रालय बीच छलफल। हिमपातपछि मुक्तिनाथ मन्दिर परिसरमा सुनसान, कागबेनीमै रोकिए दर्शनार्थी। चितवनको गहुमा नयाँ रोग, बाबुआमाको पहिचान नभएकी सकु मायालाई नागरिकता प्रदान गरियो। चितवनको गहुमा के रोग लाग्यो त यसको पुरा जानकारी। मुक्तिनाथमा यसरी पर्यो हिमपात। मर्निङ वाक गर्नेहरूलाई लुट्ने 10 जना प्रहरीले गोली चलाएर लियो नियन्त्रणमा। कोहलपुर सुर्खेत 132 केवी प्रसारण लाइन निर्माण सम्पन्न। सुदूरका पहाडी जिल्लामा बालेनको दौडधुप भन्छन्, बझाङबाटी बाजुरा जान लागेका छु। गगनले सर्लाही 4मा काठमाडौँ सम्पर्क कार्यालय खोल्ने, मतदाताको समस्या बुझ्न विज्ञहरूको जिक्र। जनमुखी र व्यावहारिक योजना लिएर सर्लाही 1मा नीतिमा कार्की चुनावी मैदानमा। एक रातमै छुटे युवराज सफल भन्छन्, अमेरिका नै लग्दा पनि म जस्तो बाघलाई खोरमा राख्न सकेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो जनमत नै बचाउनै गाह्रो, भरम चिर्न भन्दै लेख्दैछन् स्ट्याटस। दिनानुदिन आउन थाले केपी शर्मा ओलीका स्ट्याटस, माग्दैछन् इन्डाइरेक्टली रूपमा माफी। प्रचण्डले विप्लवको जवाब चुनावी गठबन्धन नगर्नेले एकताको जाली कुरा गरे। हुम्लामा भारी हिमपात हुँदा किसानहरू रमाए। बालेन शाहको देश दौडारे ठूला दलका नेताहरूमा चिसो पस्यो। ठूला दलका नेताहरू खालि बालेन र रवि लामिछानेलाई गाली गर्दै। मौसममा सुधार आएसँगै आन्तरिक उडान सुचारू। निर्वाचन अघि कांग्रेस भित्रको आन्तरिक असन्तुष्टि अल्झने छुट छैन, विश्वप्रकाश शर्माको भनाई। गुल्मीमा श्रीमान श्रीमती विवादमा 3 महिने शिशुको हत्या। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्न पुगेपछि त्यहाँका एमाले कार्यकर्ताहरू अहिले बिल्खबन्धनमा परेका छन्। उनीहरूले विभिन्न व्यक्तिहरूको माध्यमबाट फोन गरेर मतदातालाई थर्काउने, धम्क्याउने र उता भोट हालिस् भने तँलाई फेरि पख्लास् भन्ने खालका धम्कीहरू दिन थालेको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले निर्वाचन जित्न सक्ने सम्भावना नरहेको भनेर आश मारिसकेका छन् भने बाहिर दम्भ र घमण्ड देखाइरहने केपी शर्मा ओली हिजोबाट केही नरम सुनिन थालेका छन्। जेनजी आन्दोलनमा आफूले कुनै पनि गल्ती नगरेको भन्दै स्पष्टीकरण दिइराखेका छन्। हिजो मात्रै केपी शर्मा ओलीले लेखेको स्ट्याटसमा विभिन्न व्यक्तिहरूले कमेन्ट गर्दै 90% उनीमाथि आक्षेप लगाउँदै गाली नै गरेका छन्। प्रधानमन्त्री भएको व्यक्तिले यस्तो भन्न नपाउनु पर्ने र यस्तो भन्नु सुहाउँदो नभएको भन्दै उनले यस्तो हरकत गर्दै राखे अझै देशैभरिबाट एमाले बढारिने बताएका छन्।
उता प्रतिनिधि सभा निर्वाचनको तयारीको
विषयमा गृहमन्त्री ओमप्रकाश अर्याल र निर्वाचन आयोग बीच छलफल भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे बिहिबार गृहमन्त्री अर्याल र आयोगका पदाधिकारी बीच छलफल भएको जनाइएको छ। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल, निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा तथा निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउत र गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ लगायतका रहेका थिए। उता नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनमा सबै 165 निर्वाचन क्षेत्रमा कांग्रेसले मात्र उम्मेदवारी दिएको दावी गरेका छन्। रामेछापमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले यस्तो बताएका छन्। कुल 165 निर्वाचन क्षेत्र मध्ये 106 क्षेत्रमा नयाँ अनुहारलाई उम्मेद्वारको रूपमा अगाडि सारेको पनि उनले बताएका छन्। उनका अनुसार यसले पार्टीभित्र नयाँ नेतृत्व विकास र समावेशी सहभागितालाई प्राथमिकता दिएको छ। पार्टीको संगठनात्मक कार्यक्रमको क्रममा उनले कांग्रेसभित्र संरचनागत सुधार र रूपान्तरणलाई सक्रिय रूपमा अगाडि बढाएको बताएका छन्। उम्मेद्वार छनौटको क्रममा पार्टीभित्रका विभिन्न धार र समूहबीच सन्तुलन कायम राखिएको पनि उनले उल्लेख गरेका छन्। यस प्रक्रियाले संगठनात्मक एकता मजबुत बनाउँदै निर्वाचन प्रतिस्पर्धी भूमिका निर्वाह गर्ने लक्ष्य राखिएको उनले बताएका छन्। उनले भने, कसैले भदौ 23 गतेको कुरा गर्छन्, कसैले भदौ 24 गतेको मात्र कुरा गर्छन्। प्रधानमन्त्रीका उम्मेद्वारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23 कै भदौ 24 वाला हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार माघ 1 वाला हो। सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइजेसन गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएको, फेरि पार्टीभित्रको सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र काङ्ग्रेसको अबको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। सद्भाव, सुशासन र समुन्नत अहिले समाजवाद समाजलाई सद्भाव र सबैभन्दा बढी चाहिएको छ। हामी कसले जिताउला, आफ्नो ठाउँमा जित्ने हार्ने चलिरहन्छ, उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले आफ्नो क्षेत्रलाई उत्कृष्ट बनाउने बताएका छन्। सर्लाही 4 का मतदातालाई सम्बोधन गर्दै थापाले आफ्नो सबै तागत लगाएर सर्लाही 4लाई उत्कृष्ट बनाउने बताएका छन्। साथीहरूसँग म जोडिन जान्छु, उहाँहरूलाई तागत म प्रयोग गर्दै जान्छु अनि बाहिर मैले बनाएको जुन सम्बन्ध छ त्यो सम्बन्ध बनाएको आधारमा म उनलाई के भन्ने हो भने थापाले थप मेरो क्षेत्र यो हो, अब यहाँको शिक्षामा मैले काम गर्नुपर्छ, यहाँको स्वास्थ्यमा मैले काम गर्नुपर्छ, यहाँको कृषिमा मैले काम गर्नुपर्छ, यहाँको खेतमा मैले काम गर्नुपर्छ, सिँचाइमा मैले काम गर्नुपर्छ, तिमीहरूले मलाई मद्दत गर्नुपर्छ, तपाईहरूको मलाई मद्दत चाहिन्छ भनेर यो सबै मैले यहाँ ल्याएर पोख्ने हो। आफ्नो राजनीतिक यात्राबारे प्रश्न पार्दै थापाले अझै 8-10 वर्ष आफूले राजनीति गर्ने भन्दै उनले आफ्नो क्षेत्रलाई उत्कृष्ट बनाउने पनि बताएका छन्। मधेसको 32वटा निर्वाचन क्षेत्रमध्ये उत्कृष्ट काम गरेको क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 4 हो भन्ने कुरा मैले बनाउँछु। यो कुरामा तपाईँहरू निश्चिन्त भए हुन्छ, किनकि मेरो त भर्खरै यात्रा सुरु हुँदैछ। उनले भने, म त भर्खरै काङ्ग्रेसको महामन्त्री भएको छु, विशेष महाधिवेशनबाट फेरि काङ्ग्रेसको अधिवेशन गर्नु छ, फेरि मलाई सभापति बन्नु छ, अर्को 8-10 वर्ष त मलाई सक्रिय राजनीतिमा रहनु छ। थापाले शिक्षा, स्वास्थ्य, कृषि, सूचना प्रविधि हरेक क्षेत्रमा टिम बनाएर काम गर्ने पनि बताएका छन्। नियमित रूपमा यहाँ आउँछु, यहाँ त्यो कार्यालयले तयार गरेको कामहरूको बीचमा बसेर काम गर्छु। मेरो शिक्षाको टिम, मेरो स्वास्थ्यको टिम, मेरो कृषिको टिम, मेरो सिँचाइको टिम, आज काठमाडौँबाट मेरो सूचना प्रविधि आइटीको टिम आउँदैछ। उनले भने, सर्लाही क्षेत्र नम्बर 4 को एउटा एउटा कुनामा गएर यहाँका विषयहरू के छन्, मुद्दाहरू के छन्, ती सबै कुरामा उनीहरूले अध्ययन गर्छन्। कृषिको टिम हिजो काठमाडौँ फर्कियो, यहाँ 5-6 दिन बसेर अध्ययन गरेर अब उनीहरूले रिपोर्ट तयार गर्छ, त्यसको आधारमा मैले 5 वर्षमा के काम गर्ने भन्ने कुरा बनाउँछु, निरन्तर गरिराख्छु, उनले बताएका छन्। उता पूर्वी नेपालको यात्रा सकेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सुदूरपश्चिमको यात्रामा रहेका छन्। झापा क्षेत्र नम्बर 5 मा 2 दिन रहे पनि पहाडको यात्रा गरेका उनी 3 दिन अघि काठमाडौँ ओर्लिएका थिए। आफू काठमाडौँ आएपछि बालेन्द्रले राजसभाका अन्य नेताहरूलाई होइन श्रीमती सबिना काफ्लेलाई झापा 5 को घर दैलोमा पठाएका छन्। उता आफू भने 2 दिनदेखि लुम्बिनी प्रदेशको हुँदै सुदूरपश्चिमको यात्रामा छन्। अहिले उनी कैलालीबाट छिरेर पहाडी जिल्ला बझाङ बाजुरा पुगेका छन्। उनको यात्रा बीचमा राजसभाका सभापति रवि लामिछाने भने गुमनाम जस्तै देखिए। 5 माघमा बालेन्द्रसँगै जनकपुरमा देखिएका उनी त्यसयता न चितवनमा देखिए न काठमाडौँ सार्वजनिक कार्यक्रममा। अचानक मंगलबार उनी बिरामी परेको खबर आयो। खुट्टामा चोट लागेकोले उनी अहिले त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेको खबर सचिवालयले सार्वजनिक गरेको छ। रवि गुमनाम रहेको बेला बालेन्द्र एक्लै देश दौडामा छन्। झापाबाट फर्केर सुदूरपश्चिम निस्कनु अघि उनी पार्टी केन्द्रीय कार्यालय गएनन्, बरु आफ्नो सहयोगी कुमार बेनको जगल स्थित घरमा सम्पर्क स्थान तोकेर भेटघाट केन्द्र बनाए। त्यसपछि माघ 12 गते नेपालगञ्ज उत्रिएका उनी त्यहाँ हुँदै सुदूरपश्चिम छिरे। काठमाडौँ महानगरपालिका हुँदाको सहयोगी र नेकपा एमालेको अनुराग अध्यक्षबाट हटाइएका सुजन कडुयाका भाइ सुशीललाई समेत साथमा लिएर उनी अहिले सुदूरपश्चिमको यात्रामा रहेका छन्। काठमाडौँ महानगरपालिकामा हुँदा बिरली सार्वजनिक स्थानमा देखिने उनी यति बेला जिल्ला जिल्लामा सेलिब्रेटी बनेका छन्। बिरली सार्वजनिक कार्यक्रममा जाने उनी जिल्ला जिल्लामा पुग्न थालेपछि हेर्न आउनेहरूको भिड लाग्न थालेको छ। जनकपुर पुग्दा सुरु भएको भिड अहिले हरेक जिल्लामा बाक्लो देखिन थालेको छ। रासपा कार्यकर्तासँगै उनलाई हेर्न आउने अन्य दलका कार्यकर्ता र सर्वसाधारणले संख्या पनि बाक्लो देखिएको छ। उनी पनि सेलिब्रेटी शैलीमा कारको सफनबाट बाहिर निस्केर हात हल्लाउँदै अभिवादन गरिरहेको देखिन्छन्। कतै सफरुनबाटै फ्लाइङ किस समेत दिने भ्याइरहेका छन्। देश दौडामा एक्लै निस्किएका उनका कार्यक्रमबारे रासपाले दिनदिनै जानकारी दिने गरेको छ। तर बुधबारसम्म उनको मात्रै तस्बिर राखेर कार्यक्रम तालिका दिने गरेको रासपाले बिहिबारदेखि रविको पनि तस्बिर जोड्न थालेको छ। बालेनको एकल सक्रियताले रविलाई खतरा महसुस गराएको चर्चाका बीच उनको सचिवालयले अब दुईजना शीर्ष नेताको तस्बिर राख्न थालेको छ। बिहिबार सार्वजनिक गरिएको बालेन्द्रको कार्यक्रममा तालिकाको पोस्टरमा रविले अभिवादन गरेको फोटो अगाडि राखेको र त्यसपछि बालेन्द्र शाहको पछि हिँडिरहेको फोटो रासपाले उक्त पोस्टरमा राखेको छ। वरिष्ठ नेता बालेन्द्र शाह बालेन जनसम्पर्क तथा घण्टी अभियान कार्यक्रम नाम दिएर रासपाले रविलाई प्राथमिकता दिँदै कार्यक्रम कार्यतालिकाको पोस्टर राखिएको छ। रवि अस्पतालमा हुँदा बालेन बिहिबार बझाङ बाजुरा हुँदै अछामको साफे बगर र मंगलसेनको कार्यक्रममा सहभागी हुने कार्यतालिका रासपाले सार्वजनिक गरेको जनाइएको छ। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सबै क्षेत्रको अँध्यारो छाएको बताएका छन्। बिहिबार काठमाडौँमा भएको घरदैलो कार्यक्रममा क्रममा उनले देशको सबै क्षेत्रमा अन्धकार छाएको भन्दै सबै ठाउँमा उज्यालो बनाउनका लागि उज्यालो नेपाल पार्टीलाई जिताउनु पर्ने बताएका छन्। उनले भने अब अहिले बत्ती गएपछि सम्झिने नाम कुलमान भएको छ। सबै क्षेत्रमा अँध्यारो भएको छ। अब सबै ठाउँमा बत्ती ल्याउनका लागि, उज्यालो बनाउनका लागि उज्यालो नेपाल पार्टीलाई जिताउनु पर्दछ उनको भनाइरहेको छ। त्यस्तै उनले जनताबाट एकदमै सकारात्मक प्रतिक्रिया आएको भन्दै उज्यालो नेपालमा अत्याधिक मतले जिताउने विश्वास समेत व्यक्त गरेका छन्। उनले भने आज हामीले खासमा हेरिटेज वाक भनेर गरेका हौँ र जनताको घर घरमा पनि गयौँ। जनताबाट एकदमै सकारात्मक प्रतिक्रिया आएको छ र उज्यालो नेपाल अत्याधिक मतले जिताउँछु भन्ने उहाँहरूको भनाइ छ। साथै यो देशको नेतृत्व सही व्यक्तिले गर्यो भनेर मात्र देश उज्यालो हुने भन्दै यो देशको नेतृत्व गर्न आफू तयार रहेको पनि उनको भनाइ छ। जनताले जिताउने कुरामा ढुक्क रहेको पनि उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र हालै एउटा अनौठो संयोग सार्वजनिक भएको छ। एउटै नाम र थर भएका दुईजना उम्मेद्वार फरक फरक निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेपछि सञ्चार माध्यममा समेत अन्यलता परेको पाइएको छ। रासपाबाट ललितपुर क्षेत्र नम्बर 2 मा दोलखा जिल्लाबाट उम्मेद्वार बनेका दुवैजना नाम जगदीश खरेल हो। नाम मात्र होइन, संयोग यति बलियो छ कि दुवैको घर समेत दोलखा जिल्लामै पर्छ। हालै दोलखाबाट रासपाका उम्मेद्वार रहेका 36 वर्षीय खरेललाई माघ 6 गते उम्मेदवारी दर्ताको क्रममा तोकिएको मापदण्डभन्दा बढी जुलुस लिएर गएको भन्दै पार्टीले स्पष्टीकरण सोधेको थियो। तर यही विषयमा समाचार प्रकाशन हुँदा अधिकांश मूलधारका सञ्चार माध्यमले तस्बिर भने ललितपुरका क्षेत्र नम्बर 2 का उम्मेद्वार जगदीश खरेलको प्रयोग गरे, जसले भरम झन बढाएको छ। ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका जगदीश खरेल भने लामो समय सञ्चार क्षेत्रमा सक्रिय व्यक्ति हुन्। नेपाल सरकारको मन्त्री समेत भइसकेका उनी केही दिन अघि मात्र पदबाट राजीनामा दिएर राजसभा प्रवेश गरेका थिए। सार्वजनिक छवि, परिचित अनुहार र सञ्चार माध्यममा बलियो उपस्थितिका कारणले अर्का जगदीश खरेल छायामा परेका छन्। यता दोलखाबाट उम्मेद्वार बनेका जगदीश खरेल कालिन्चोक गाउँपालिकाका स्थानीय बासिन्दा हुन्। उनी 2079 को निर्वाचनमा पनि राजसभाबाट उम्मेद्वार बनेका थिए। उनले 3801 मत प्राप्त गर्दै तेस्रो भएका थिए। ललितपुरबाट उम्मेद्वार बनेका जगदीश खरेलको पुर्खौली घर समेत दोलखा नै हो। एउटै जिल्लाबाट नाता जोडिनु, एउटै नाम हुनु र एउटै पार्टीबाट निर्वाचनमा मैदानमा उत्रिनु, यी दुवै संयोग अझै रोचक बनाएको छ। त्यस्तै बुधबार राति कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानीमा प्रहरीले गोली हानेर सङ्गठित रूपमा लुटपाट गर्ने 10 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमध्ये अधिकांश जेनजी आन्दोलनका क्रममा प्रहरी हिरासतमा भागेका थुनुवा हुन्। प्रहरीले चलाएको गोलीबाट घाइते भएका व्यक्ति प्रहरी वृत्त महाराजगञ्जबाट भागेको खुलेको छ। धारिलो हतियारसहित समूह बनाएर हिँडेका उक्त गिरोहलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले केही राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका डीएसपी कौशल बुढाथोकीले बताए। उनीहरू मूलपानी चोकमा रात्रिकालीन चेकिङ ड्युटीमा बसेका प्रहरीमाथि राति 12:15 बजे दुर्व्यवहार गरेका थिए। उनीहरूको आक्रमणबाट दुईजना प्रहरी घाइते भएका छन्। दुवैको उपचार भइराखेको छ। दुवैजना खतरामुक्त रहेको डीएसपी बुढाथोकीले बताएका छन्।